थाहा छ है, शरीर एउटा हो मनको रोग है, एउटा हो मनको रोग, एउटा हो तनको रोग। यो मनको रोग जब लाग्छ, गडले आएर तथास्तु भन्यो भने केही हुनेवाला छैन है, त्यो मनको रोग भयो। यदि तपाईँको शरीरमा तनको रोग लागेको छ भने त्यसको लागि प्रकृतिले धेरै चिज हामीलाई दिएको छ, भगवान्ले हामीलाई धेरै चिज दिएको छ, थुप्रै समाधानहरू दिएको छ, मात्र हामीले तिनीहरूलाई चिन्न नसकेका हो, तिनीहरूलाई खान नजानेको हो, बस फरक त्यति मात्रै। अब यो तनमा लाग्ने रोग यो पनि दुई किसिमको छ। एकातिर 15% छ, 15% रोगहरू, अर्कोतिर 85% रोगहरू छ है। एकातिर 15% रोग लाग्छ, एकातिर हामीलाई 85% रोगहरू लाग्छन् एक किसिमको, होइन। अब यो 15%मा पनि दुई किसिमको हुन्छ, हेर्नुहोस्। एकातिर 5%, अर्कोतिर 10%। अब यो 5% रोग भनेको जेनेटिक डिजिज, जन्मजात असक्षमता, आमाको गर्भबाटै कुनै रोग बोकेर आएको है, त्यो हो 5% रोग हाम्रो शरीरमा लाग्ने। अर्को 10% रोग, यो 10% रोग भनेको सरुवा रोग, कहीँबाट सर्ने, सासद्वारा, सम्पर्कद्वारा, लुगाद्वारा, खानेकुराहरूबाट, पानीबाट, हरेक तरिकाले सरेर आउने रोग, भाइरसद्वारा होइन, विविध तरिकाले सरेर आउने रोग 10% हुन्छ। त्यसमा एक्सिडेन्ट पनि थपिन्छ, दुर्घटना पनि थपिन्छ है। यो चाहिँ त्यो किसिमको यो सरुवा रोग भयो। अब बाँकी रह्यो 85%, यो सबै हाम्रो मुखको कारण हो, बस मात्र मुख। यो मुखले के गर्दैछ? 85% रोग हाम्रो शरीरमा लाग्ने सबै मुखको कारणले हो। अब यो मुखलाई हामीले कसरी नियन्त्रण गर्ने यो जान्नु जरुरी छ। चबाउन पनि दिएको हो है, चबाउन पनि दिएको हो। हामीले चबाएर यदि खाना खाएनौँ भने हाम्रो शरीरमा 85% रोगहरू लाग्छन्। नम्बर 1 याद गर्नुहोस्। नम्बर 2 भयो। नम्बर 2, खानासँग पानी। तपाईँहरू अरू बेला पानी खानुहुन्न, खाना खाने बेला भयो कि पानी चाहियो लिटरको हिसाबले। त्यो पानी पनि कसरी खानुहुन्छ भने मुखमा पानी हाल्नु भएको हो कि ट्रकमा तेल हाल्नु भएको हो, उस्तो उस्तै हुन्छ है। त्यसैले यो दुईटा बानीलाई सुधार्नुहोस्। यो दुईटा बानीलाई सुधार्नु भएन भने अथवा यो दुईटा बानी तपाईँमा छ भने हुने समस्या अब तपाईँलाई म देखाउँदैछु। दुईटा कारण मैले के भने, खाना चबाएर नखाएको कारण र खानासँग पानी पिएको कारण हामीलाई नम्बर 1 इन्डाइजेसन, अपच हुन्छ। नम्बर 1 अपच हुन्छ। अपच भनेको खाना नपच्नु, फर्मेन्टेसन हुनु। खाना खाएपछि एकछिनपछि यता पनि घोच्छ, उता पनि घोच्छ, पोल्छ होइन, खाना खायो कि ढुङ्गामुढा पेटमा हाले उस्तो उस्तै हुन्छ है। यो समस्या देखा पर्छ यदि तपाईँले खाना चबाएर खानु भएन भने। पहिलो समस्या के हो? इन्डाइजेसन, अपच। दोस्रो समस्या, दाँत नहुने मान्छेले, एकदमै राम्रो कुरा गर्नु हो, दाँत नहुने मान्छेले भर्सक झोल चिज बढी खानुहोस्, झोलिलो चिज बढी खानुहोस्, दाल बढी प्रयोग गर्नुहोस् अथवा ढिँडो खानुहोस्, चबाउन गाह्रो हुन्छ भने होइन, कोदो छैन, एसिडिटी बढ्छ, त्यसलाई नेपालीमा भन्छ अम्लीयता। अम्लीयता, खाना खाइसकेपछि एकछिनपछि 10 मिनटपछि मुखबाट अमिलो पानी आउनु है, अमिलो डकार आउनु है, पेट एकदम फुलेको जस्तो हुनु है, यो अम्लपन एसिडिटी 25 किसिमको हुन्छ। यसले यदि हाम्रो पेटमा जब अम्लीयपन बढ्छ, एसिडिटी बढ्छ, त्यसले हाम्रो अमाशयमा, पेटमा 25 किसिमको रोग निम्त्याउँछ है। स्टोम्याक डिसअर्डर्स भन्छ यसलाई, पेट सम्बन्धी रोगहरू, विभिन्न रोगहरू कहिले पनि डायग्नोसिस हुँदैन, रोग पत्ता लाग्दैन। तपाईँ जहाँसुकै जानुहोस्, जुनसुकै हस्पिटल जानुहोस्, पत्ता लाग्दैन।
है मात्र यति पत्ता लाग्छ। जब मुखबाट निस्किन्छ, भमिट हुन्छ, अमिलो पानी आउँछ, ढ्याउ ढ्याउ हुन्छ, यस्तो समस्याहरू भयो भने लास्टमा सुन्दै हुनुहुन्छ है, लास्टको साथीहरूले सुन्दै हुनुहुन्छ, यतापट्टि यतापट्टि सुन्दै हुनुहुन्छ, ओके। केही अब यो मेडिकल, हाम्रो शरीर मेडिकल साइन्ससँग सम्बन्धित भए हुनाले कतिपय शब्दहरूको नेपालीमा छैन, त्यसको अर्थ भन्न सकिन्छ। यहाँले बुझ्नु भएन भने क्वेसन गर्नु होला, म त्यसलाई नेपालीमा बुझाउने कोसिस गर्नेछु है। 25 किसिमको रोगहरू निम्त्याउँछ पेट सम्बन्धी। अब जब यो अम्लीयपन हाम्रो पेटसँग मात्रै सम्बन्धित हुन्छ, पेटसँग सम्बन्धित 25 किसिमका रोगहरू त निम्त्याउँछ नै, तर जुन दिन यो पेटबाट रगतमा मिसिन्छ, याद गर्नुहोस्, वात पित्त कफ सुन्नुभएको छ है, यो विषय अर्कै पृथक विषय हो, म कुनै दिन फेरि यहाँले टाइम दिनुभयो, त्यो मौका दिनुभयो भने त्यो वात पित्त कफको बारेमा कुरा गरौँला। अब आज हामी मेडिकल टर्म्सको कुरा मात्रै गर्दैछौँ। यहाँ मेडिकल साइन्सले के के व्यवस्था गरेको छ, मेडिकल साइन्स अनुसार हामी ले गर्ने प्रक्रियाहरूको बारेमा मात्रै यहाँ प्रकाश गर्नेछु म। र यो अम्लीयपन एसिडिटी जुन दिन पेटबाट रगतमा मिसिन्छ, बढी भएपछि के हुन्छ, पानीको बाँध बाँधेर राख्यो भने त्यहाँ त पानी भरिया भरिया गर्छ नि होइन, त्यो बाँध फुट्यो भने के हुन्छ, पक्कै नै छतासुलो जताततै जान्छ नि। त्यसरी नै यो अम्लीयपन हाम्रो पेटमा छन्ज्यालसम्म पेट सम्बन्धी रोग लाग्छ। जुन दिन यो पेटबाट रगतमा मिसिन्छ त्यो दिन यह लीला समाप्त हुन्छ। बुझ्नुभयो, यह लीला समाप्त भनेको माने सम्पूर्ण रोगहरूको जरा त्यहाँबाट सुरु हुन्छ। यो सामान्यतया खानपिन, हाम्रो आहार विहार, हाम्रो आहार विहारको कारणले यो समस्या हुन्छ। र सामान्य अब अम्लीयता बढिसकेपछि हाम्रो शरीरमा ग्यास्ट्राइटिस लेख्दै हुनुहुन्छ भने इङ्ग्लिसमा ग्यास्ट्राइटिस लेख्नुहोस्, त्यसपछि ग्यास्ट्रिक बढ्छ। अब यो ग्यास्ट्रिक पनि 25 किसिमको हुन्छ, जुन कहिले पनि जिन्दगीमा डायग्नोसिस हुँदैन, रोग पत्ता लाग्दैन। ग्यास्ट्रिकले यता पनि दुखायो, उता पनि दुखायो, चक्कर पनि लाग्यो, टाउको पनि दुखायो, भमिट पनि आयो, खाना खाने मन लाग्दैन, पेट फुलिरहेको छ होइन, डम्म भइरहेको छ, डायरिया पनि भइरहेको हुन्छ, कन्स्टिपेसन पनि भइरहेको हुन्छ, डस्टिङ पनि भइरहेको हुन्छ, विभिन्न समस्या हुन्छ। सहन सक्नुहुन्न, हस्पिटल जान्छ, हस्पिटलबाट तपाईँ झोलाभरि औषधि दिन्छ, खाएको एक दिन दुई दिन निको फेरि त्यस्तै हुन्छ। किनभने आज हस्पिटलमा गरिने उपचार उनीहरूले रोगको उपचार गर्छ। याद गर्नुहोस्, रोगको उपचार गरिन्छ त्यहाँ। आयुर स्वास्थ्य शिक्षा अथवा आयुर पद्धतिले रोगको उपचार कहिले पनि गर्दैन। रोग लाग्नुको कारणको निवारण गर्दछ आयुर स्वास्थ्य पद्धति। रोग लाग्नुको कारणको निवारण, ताकि जीवनभरि कहिले पनि त्यो रोग दोहोरिएर नआओस्। तपाईँको धारामा पानी आयो, आउँछ होइन, सबैको घरमा धारा छ नि है, धारामा पानी यदि बर्खाको बेलामा फोहोर पानी आयो भने त्यो पद्धतिले के भन्छ, संसारको सबभन्दा कान्छो पद्धति 250 वर्ष मात्रै भएको छ, त्यो पद्धतिले के भन्छ भने पानी छानेर खाऊ भन्छ। तर आयुर स्वास्थ्य पद्धतिले के भन्छ त भने त्यो घरमा आउने धाराको मुहान कहाँबाट आउँछ, त्यो मुहानमा के कारणले फोहोर पानी आइरहेछ, त्यो मुहानलाई क्लियर गरेर त्यसलाई अब ढलान गरेर हुन्छ कि सिमेन्ट लाएर हुन्छ कि के गरेर हुन्छ, मुहानलाई क्लियर गरेर जीवनभरि स्वस्थ पानी खाऊ भन्ने पद्धति हो आयुर स्वास्थ्य शिक्षा। फरक यही हो। यहाँलाई कोही सरहरू म्याडमहरू मेडिकलसँग सम्बन्धित हुनुहुन्छ होला, ए यसले त के अरे यो एलोपेथिक साइन्सको विरोध गर्दो रहेछ भन्नु होला। मैले विरोध कहिले पनि गर्दैन, बल्कि मैले सपोर्ट गर्छु उहाँहरूलाई। किनभने आज हाम्रो शरीरमा एन्टिबायोटिक मेडिसिनले असर गर्न छोडिसकेको छ। यो कुरो मैले भनेको होइन, संसारका विभिन्न मेडिकल बोर्डले भनेको हो। याद गर्नुहोस्, आजभन्दा 25 वर्ष पहिले सर्पले टोक्यो भने मान्छे 3 घन्टामा मर्थ्यो, तर अहिले आएर मान्छे मर्दैन सर्पले टोकेर, किनकि त्यो सर्पको भन्दा बढी विष हाम्रो दाँतमा आइसकेको छ अहिले। नपत्याए तपाईँहरू प्र्याक्टिकल गर्न सक्नुहुन्छ। प्र्याक्टिकल दाँतले टोक्नुहोस्, नटोक्नु होला है वर्ष, टोक्नुहोस्, घाउ बनाउनुहोस्, यहाँबाट रगत चुहियोस् है। अब यो घाउ 3 घन्टाभित्र तपाईँ यदि हस्पिटल अथवा नजिकको क्लिनिकमा गएर, डिस्पेन्सरीमा गएर तपाईँले टिटी इन्जेक्सन लगाउनु भएन भने अर्को 3 घन्टामा यहाँ क्यान्सर इन्फर्म हुन्छ। त्यति जहर भइसकेको छ हाम्रो शरीरमा। त्यही कारण एन्टिबायोटिक मेडिसिनको कुनै पनि असर छैन। अस्ति भर्खरै 6 महिना पहिले इन्डियाको मेडिकल बोर्डले जी न्युजबाट पनि प्रसारण गरेको थियो, 2020 पछि कुनै पनि एन्टिबायोटिक मेडिसिनले काम गर्ने छैन, सबै फेल हुँदैछ। सर्दी जुखाम, सामान्य सर्दी जुखाम लागेको मान्छे पनि निको हुनलाई 6 महिना उसले हस्पिटल बस्नुपर्ने दिन आउँदैछ, मात्र 2 वर्ष पर्खिनुहोस्, त्यो पनि निको हुन्छ भन्ने ग्यारेन्टी छैन। अरू रोगको त कुरै छोड्नुहोस्। त्यसैले अबको विकल्प पहाडी गाई है, यो जर्सी गाई होइन, जर्सी भनेको जहर हो, याद गर्नुहोस्। पहाडी गाई गौमूत्र बिहान बेलुका 20-20 मिलिलिटर खुवाउनुहोस्, 3 महिनामा मान्छे कम्प्लिट क्लियर, केही कुनै खर्चै पर्दैन। जबकि मेडिकल साइन्सले एकजना मान्छे बचाउन सकेन, तर लाखौँ रुपियाँ मान्छेले खर्च गरे, हस्पिटलले लग्यो, डक्टरले लग्यो, खल्ती भरे, विदेश गए, घुम्न गए, आफू मस्ती गरे, मान्छे मरे। हामीले 1 रुपियाँ लिएन, हामीले पद्धति सिकायो। यो हो प्राकृतिक जीवनशैली है। अब आउनुहोस् ग्यास्ट्रिक। यो ग्यास्ट्राइटिस कहिले पनि यसको रोग पत्ता लाग्दैन, याद गर्नुहोस्। तपाईँहरूलाई यदि कसैलाई ग्यास्ट्राइटिसको समस्या छ, अम्लीयताको समस्या छ भने अपसको त कुनै औषधि छैन, तपाईँले चबाएरै खाने हो होइन। अम्लीयता, अमिलो पानी मुखबाट आइरहेछ, अथवा तपाईँलाई ग्यास्ट्रिकको समस्या छ, डायरियाको समस्या छ, कन्स्टिपेसनको समस्या छ, यस्तो केही समस्या छ भने लेख्नुहोस्, सुन्नुहोस् है। बेलुका सुत्ने बेला महिलाहरूले ज्वानो, पुरुषहरूले जिरा 1 चम्चा लिनुहोस्, त्यसमा अलिकति सफा गरेर लिनु होला, त्यो ढुङ्गासुङ्गा मिसिया हुन्छ है, काँचै लिनुहोस्। त्यसको साथमा गुड 1 चम्चा, गुड भने थाहा छ, सक्खर भेल्ली उखुको रस पकाएर बन्ने है, त्यो 1 चम्चा लिनुहोस्, मुखमा राख्नुहोस्, दुइटैसँगै चबाउनुहोस् चबाउनुहोस् चबाउनुहोस्, यति चबाउनुहोस् कि पानी जस्तो बनाउनुहोस्, ननिल्नुहोस्, मुखभरि बनाउनुहोस्। अब थुक्नु पनि गाह्रो, निल्नु पनि गाह्रो बनाउनुहोस्, हो त्यो अवस्थामा निल्नुहोस्, सट्टै निल्नुहोस् त्यो अवस्थामा। अब सहन सक्ने तातो पानी, सहन 2 खानासँग पानी खानु। नम्बर 3, त्यसरी खाएको खानाबाट अपच हुनु, त्यसपछि अम्लीयता हुनु, त्यसपछि ग्यास्ट्राइटिस हुनु, त्यसपछि बल्ल कब्जियत हुँदो रहेछ। एकैचोटि कब्जियतको गोली दिए भन्यो भने त्यो गोलीले त ठोक्छ फेरि है। एकैचोटि कब्जियतको गोली खाएर कहिले पनि निको हुँदैन। त्यही भएर तपाईँहरूको रोग निको नहुनुको कारण त्यो हो है। अब कब्जियत भइरहेछ भने तपाईँले कहीँ जानु पर्दैन, सिम्पल कुरा लेख्नुहोस् या सुन्नुहोस्, सिम्पल कुरा छ, तपाईँको किचनमा पाउँछ है। कब्जियत यदि कसैलाई छ भने पहिलो कुरा त उभिएर चिसो पानी नखानुहोस् कहिले पनि, याद राख्नुहोस्, लेखेर राख्नुहोस्। जसले उभिएर चिसो पानी खान्छ उसलाई कब्जियत हुन्छ। 35 वर्ष कटेको महिला र 40 वर्ष कटेको पुरुषलाई उसको घुँडा दुख्छ दुख्छ, दुई मात्रै छैन, उभिएर पानी नखानुहोस्। म पानीको बेलामा त्यो क्लियर गरौँला है। चिसो पानी हामीले खान आवश्यक छैन। हामी हिमालयन उष्ण जलवायुमा जन्मेको मान्छे हो। चिसो पानी खानलाई हामीले त अझै यहाँ त फ्रिज सहित बिहान मलाई बाटोमा पानी खाने मन लाग्यो, फ्रिजमा राखेको। यो बेला पुसको महिना फ्रिजमा पानी राखिएको छ। कति लाजमर्दो कुरा हो कि। फ्रिज कसको लागि बन्यो भन्नुहोस् त? फ्रिज बनेको भनेको युरोपियन मुलुकहरूको लागि, जहाँ हट हटर हटेस्ट हुन्छ। खाडी मुलुकहरूको लागि जहाँ चिसोको नामै छैन, हट हटर हटेस्ट, गर्मी धेरै गर्मी महागर्मी बाहेक केही पनि छैन। हाम्रो देशमा त हेर्नुहोस् त प्रत्येक 3 महिनामा मौसम परिवर्तन हुन्छ है। जहाँको टेम्परेचर 60 क्रस हुन्छ, हाम्रो यहाँ 40 पुग्यो भने फ्यान चाहियो होइन। कहीँ जानु पर्दैन, दोष कसैलाई लाउनु पर्दैन, हामीले आफूले आफैले दोष लाउने हो। त्यसैले अक्कल बिनाको नक्कल नगर्नुहोस्। त्यो गर्नुभयो भने हामी त्यही सिकार हुन्छौँ। चिसो पानी, फ्रिजको पानी, रेफ्रिजरेटरको पानी नपिउनुहोस्। गर्मी मौसममा यदि तपाईँ, यो म पानीको बेला भन्नुलाई छोडिदिउँ है, यदि यो समस्या भयो भने, कब्जियतको समस्या छ भने लेख्नुहोस्, 100 ग्राम सुप खाना खाएपछि खाने, चबाएर खाने सौँफ, नेपालीमा सुप भन्छ, हिन्दीमा सौँफ भन्छ है। सौँफ खाना खाएपछि हरियो दाना हुन्छ नि, चबाएर खाने, प्रायः होटलतिर यताउति कता कता हुन्छ, पार्टी सार्टीमा हुन्छ। 100 ग्राम सौँफ, 100 ग्राम मेथी, दुइटै चिज हाम्रो किचनमा पाउँछ हो कि होइन? हो, यताको साथीहरू भन्नुहोस् त, मेथी र सुप हाम्रो किचनमा पाउँछ, भान्सामा पाउँछ। 100 ग्राम 100 ग्राम लिनुहोस्, अलग अलग। त्यसलाई राम्ररी पखाल्नुहोस्, सुकाउनुहोस्, पिस्नुहोस्। पिस्ने कसरी भने सुपलाई चाहिँ एकदम मसिनो पाउडर बनाउनुहोस्, मेथीको चाहिँ 5-6 टुक्रा होस्, माने अलिकति खस्रो पिस्नुहोस् है, 5-6 टुक्रा त्यस्तो होस्। अब त्यसरी पिसिसकेपछि दुइटैलाई मिसाउनुहोस्, सिसाको बोतलमा भर्नुहोस्, भाँडोमा भर्नुहोस्, एयरटाइट हुने बिर्को लगाएर राख्नुहोस्। बेलुका सुत्ने बेला एक चम्चा त्यो पाउडर मुखमा हाल्नुहोस्, तातो पानी घुटघुट गरेर पिउनुहोस्। बस 3 दिन, म्याक्सिमम् 3 दिन, त्योभन्दा बढी टाइम लाग्दैन। 3 दिनमा तपाईँको कन्स्टिपेसन क्लियर। त्यति गर्दा पनि भएन भने पाइपमै पानी हाले जस्तो गर्ने हो भने त्यसको लागि चाहिँ क्यास्ट्रल ओइल अथवा हामीसँग एउटा प्रडक्ट छ, त्यो प्रडक्ट लिनुहोस्, त्यो सस्तो पनि छ, खासै 2 देखि 3 दिनभन्दा बढी खानु पर्दैन। त्यो प्रडक्ट लिनुभयो भने तपाईँको 12 वर्ष पुरानो कब्जियत भयो भने 12 सेकेन्ड लाग्दैन त्यसले है। तर त्यो खाइसकेपछि चाहिँ एकदम बाल्टी टाढा छ भने बाल्टी माथि हाल्नुहोस्, त्यसले दौडाइ दौडाइ गर्छ, तपाईँको पेटमा छन्ज्यालसम्म दौडाउँछ है। तर त्यो खानु पऱ्यो भने छुट्टीको दिन है, बिदा दिएको दिन, घरमै बस्ने हाउसवाइफ महिला दिदीबहिनी हुनुहुन्छ भने त समस्या भएन। अब पुरुष दाजुभाइहरू हुनुहुन्छ, अफिस छ तपाईँहरूको भने छुट्टीको दिन मात्रै गर्नु होला, शनिबारको दिन है। अफिसको दिन गर्नुभयो भने फेरि त्यो अफिस भयो त। एक गिलास काफी बिहान खाना खानुभन्दा 1 घन्टा अगाडि, त्यसपछि केही नखाने केही नपिउने, खाना खानुभन्दा 1 घन्टा अगाडि। ओके, अब आउनुहोस्, जब अल्सर हुन्छ, अल्सर भइसकेपछि अर्को एउटा समस्या हुन्छ हाम्रो शरीरमा। के छ भने तपाईँलाई एपेन्डिक्सको अपरेसन गरेको देख्नु भएको छ, सुन्नु भएको छ? हुन्छ कि हुँदैन? एपेन्डिसाइट यहाँ त्यो भने के हो भने जहाँबाट सानो आन्द्रा सकिन्छ, ठुलो आन्द्रा स्टार्ट हुन्छ, सुरु हुन्छ, त्यहाँनिर त्यसको पुच्छर हुन्छ एउटा, त्यसले विभिन्न किसिमका इन्जाइमहरू उत्पादन गर्ने काम गर्छ। त्यो एक्कासी दुख्छ, यही अवस्था कब्जियतकै अवस्थाले दुख्ने हो त्यो। एकातिर एपेन्डिक्स दुख्छ, अर्कोतिर 6 नम्बरमा हुन्छ अर्स। अब सुन्नुहोस्, जब एपेन्डिसाइटको अपरेसन हुन्छ, अपरेसन गर्नु भने हामी हतार हतार हस्पिटल जान्छौँ, आफ्नो आन्द्रा आफै काट्छौँ, आफै पैसा तिरेर आउँछौँ, हो कि होइन? आफ्नो शरीर काट्न अर्कालाई लाउँछौँ, ल काट भनेर फेरि पैसा पनि तिर्छौँ क्या त्यहाँ है। याद गर्नुहोस्, महिलाहरूको युट्रस, महिला पुरुष दुइटैको एपेन्डिसाइट, एपेन्डिक्स, त्यसपछि गल ब्लेडर, पित्तको थैलीमा पत्थर आयो, गल ब्लेडरको अपरेसन गरेर काटेर जुन फाल्ने चलन छ, यसले नै जीवनमा हामीलाई सुख दिँदैन। त्यसैले कहिले पनि यो तिनवटा चिजको अपरेसन नगराउनुहोस्। गल ब्लेडर, पित्तको थैली किन दियो? भगवान्ले हामीलाई जन्म दिने बेला पित्तको थैली किन दियो? नचाहिने भए त दिँदैन थियो होला नि। एपेन्डिक्स पनि नचाहिने भए त दिँदैन थियो होला नि। पित्तको थैलीको काम के हो? खाना हाम्रो यो अमाशय, पेटले, अमाशयले पचाउँछ। यसलाई इङ्ग्लिसमा एपिग्यास्ट्रियम भन्छ, संस्कृतमा यसलाई जठर अग्नि, जठर प्लस अग्नि जठराग्नि भन्छ है। यसले के गर्छ? खाना पचाउने काम गर्छ। पित्तको थैलीले के गर्छ? स्वाद पचाउने काम गर्छ। स्वाद खान्छौँ नि हामी, 6 किसिमको स्वाद, नुनिलो, अमिलो, पिरो, तितो, गुलियो, यो विभिन्न किसिमको टर्रो होइन, यो विभिन्न किसिमको स्वाद जुन खान्छौँ, त्यो स्वाद जति पचाउने काम पित्तको थैलीले गर्छ। त्यही काटेर फालिदिएपछि के हुन्छ? के होला भन्नुहोस् त? स्वाद जीवनमा अब पचाउनु पायो त? पाएन। याद गर्नुहोस्, जसको पित्तको थैली निकालेको छ उहाँलाई जिन्दगीमा बाँचुन्जेलसम्म सन्चो हुँदैन, त्यसपछि जुनसुकै औषधिजन्य चिज खाए पनि निको हुँदैन। त्यस्तै गरेर कतिपय महिलाहरूको आज युट्रस काटेर फालिएको छ, त्यो पनि फ्यामिली प्लानिङका साधनको कारण, त्यही भएर सन्चो हुँदैन। अब युट्रसको अर्थ यो होइन मात्र त्यसले कन्सिभ लिने होइन, गर्भधारण गर्ने मात्रै होइन। महिलाहरूको शरीरमा पुरुषको भन्दा बढी हार्मोन्स सेक्रेसन हुन्छ। महिलाहरूको शरीरमा बढी हार्मोन्सहरू सेक्रेसन हुन्छ। त्यो हार्मोन्सहरू उत्पादन गर्ने काम पनि पाठेघरको हो। अब त्यही पाठेघर काटेर फालिदिएपछि के होला? जब रगत निस्किन्छ अल्सरको कारणले देखा पर्ने पाइल्स, त्यो अवस्थामा तपाईँको घरमा पक्कै पनि बारीमा अनार छ होला, दारिम छ है, मिठो खालको, अमिलो होइन, फेरि साइट्रिक बढी भएको हुनु हुँदैन है। मिठो खालको अनारको रस निकाल्नुहोस्, त्यसमा एक चम्चा, एक गिलास अनारको रसमा एक चम्चा शुद्ध मौरीले बनाएको मह मिसाउनुहोस्, पिउनुहोस् बिहान खाना खानुभन्दा 1 घन्टा अगाडि है। बढीमा 45 दिन, तर 3-4 दिनमा निको हुन्छ। खान चाहिँ 45 दिन खानुहोस्, ताकि माथिको यो सबै सिस्टम क्लियर हुनु पऱ्यो नि। अब हामी के गर्छौँ, पाइल्स भएपछि हतार हतार हामी अपरेसन गर्न जान्छौँ, अनि हामी आफ्नै एनस मलद्वार काटेर आउँछौँ। अब याद गर्नुहोस्, हस्पिटलमा के हुन्छ भने यो रेक्टम भयो, रेक्टमको तल एनस हुन्छ है, यसरी एनस हुन्छ। यहाँ चाहिँ अब यो ढल भइहाल्यो है, फोहोर चिज यहाँ जमेको, अनि यहाँबाट चाहिँ हाम्रो दिशा बाहिर निस्किनु पर्ने होइन। अब त्यहाँ पाइल्स गयो, आन्द्रा तल झऱ्यो, त्यो अवस्थामा के गर्छौँ, हतार हतार हस्पिटलमा गएर आन्द्रा काटेर आउँछ। उनीहरूले पनि अरू केही भन्दैन, सिधै आन्द्रा काटिदिन्छ, घर पठाइदिन्छ, 50,000 रुपियाँ लिइहाल्छ है। अब याद गर्नुहोस् त तपाईँ, अर्स हुनुको कारण के रहेछ, पाइल्स हुनुको कारण के रहेछ भन्नुहोस् त। यस, यहाँ हेर्नुहोस् त माथि कतिवटा कारण छन्। यो कारण नहटाइकन आन्द्रा काटेर फालेर निको हुन्छ कहिले? हुन्छ? सोच्नुहोस् एकचोटि। शरीर तपाईँको हो, शरीर तपाईँको हो, काट्ने मान्छेको होइन। यो 6वटा कारण नहटाइकन कहिले पनि पाइल्स निको हुँदैन। यो 6वटा कारण हटाउनुहोस्, पाइल्स जिन्दगीमा हुँदै हुँदैन। उसले त के गर्छ, यो जम्मा 1.5 इन्चीको हुन्छ, मात्र 1.5 इन्च, रेक्टमदेखि बाहिरको मुखसम्म 1.5 इन्च हुन्छ यो है। अनि उसले काटिदिन्छ पहिले नै, काटेर फुटो बनाइदिन्छ यहाँसम्म। पहिलोचोटि काट्यो, 6 महिना आनन्द भयो तपाईँलाई। 6 महिनापछि यो त हटाएको छैन नि, फेरि सुरु भएको पाइल्स, फेरि हस्पिटल जाऊ, अर्को 50,000 रुपियाँ चढाएर मेरो आन्द्रा काटिदियो भनेर हात जोड्नु पऱ्यो होइन, फेरि काटिदिन्छ उसले। अब तपाईँको आधी इन्ची मात्रै बाँकी रह्यो मलद्वार है। अब 6 महिना आनन्द भयो, 6 महिनापछि फेरि सुरु भयो, किनभने यो त हटाएको छैन नि होइन, फेरि सुरु हो, फेरि जानुहुन्छ, फेरि अर्को 50,000 तिर्नुहुन्छ मेरो आन्द्रा काटिदियो भनेर, फेरि काट्नु आउनुहुन्छ, उसले त 50,000 खल्ती हाल्छ, काटिदिन्छ, पठाइदिन्छ, सिद्धि, उसको के जान्छ होइन। काट्यो, 3चोटि काट्यो भने पैसा पनि सकियो, मान्छे पनि सकियो, रोग पनि सकियो, सबै चिज बराबर भयो। कस्तो विडम्बना छ हेर्नुहोस् त। अब मलद्वारै रहेन भने त मान्छे सकिहाल्यो नि त्यसो। उसको अब लक त रहेन नि, अब खाएको कुरा सिधै पाइप हाले जस्तै हो सिधै। अब त्योभन्दा त मर्नु बेटर भएन, जे खायो नि सिधै पाइप हाले जस्तै, ढलको पाइप हाले जस्तै हो, किनभने उसको लक त गयो। यो रेक्टमको लक भने त एनस हो नि त, मलद्वार हो नि। अब त्यही काटेर फालिदियो भने के हुन्छ, मरे बराबर भएन हो। यसैले